मलाई त्यस बखतमा हिटलरको तर्क अप्रासङ्गिक एकदम लागेन। विस्मय भएँ र शुद्धतासँग सुनिरहेँ। मुटुमा हिँडेको चिसो कँपकँपिलिँदै ढोकाभित्रबाट हिटलरको हिमप्रपात वाणीलाई बीचमै काट्दै ध्वनि आयो, के हिटलर, शक्ति र अझ बढी शक्तिको अनुसन्धान आसक्ति होइन? हिटलरले त्यस्तै स्वरमा फेरि भन्यो, जहिले पनि एउटा अन्तिम परमावस्था हुन्छ, आसक्तिको अन्तिम अवशेष, वासनाको अविभाज्य परमाणु, जसबाट मानवले मानव नारीको सन्तान भएकोले देवीको सन्तान होइन, मोक्ष पाउँदैन। सन्तहरूमा मोक्षको काममा त्यही वाञ्छाको आसक्ति भने पनि अविभाज्य अवशिष्टांश हो। तर यस्तो क्षीणतम आसक्तिले उनीहरूको जीवेन्द्रियको निष्काम भ्याउनको गुणलाई न्यूनीकरण गर्दैन। त्यस्तै राजनीतिज्ञहरूको शक्ति कामना आसक्तिको अवशिष्टांश अनुभूतिमुक्त हुन्छ। अनुभूतिमुक्त मात्र होइन, अनिवार्य हुन्छ। शक्ति ध्यानमा रहोस् महाप्रभु, निजको आसक्तिको लिप्सा इन्द्रिय भोगको पूर्तिका लागि होइन। कृष्णले आसक्तिको अवशिष्टांशलाई कर्तव्य सम्पादनको संज्ञा दिएका छन्। क्षत्रिय राजनीतिको प्राणी हो, उसको कर्तव्य हुन्छ अधिक से अधिक शक्ति सञ्चय गर्नु, अधिक से अधिक राजनीतिक कर्तव्य पूरा गर्नका खातिर। ईश्वरले सोधे, मलाई लाग्यो व्यङ्ग्यको स्वरमा, र राजनीतिज्ञको कर्तव्य के हो? हिटलरले आफ्नो विशिष्ट शरीर दुवैलाई छातीका उपर खुम्च्याएर राखेर भन्यो, ईश्वरको व्यङ्ग्यको स्वरको त्यस्तै स्वरमा उत्तर दिँदै, कृपा गरेर कृष्णलाई मेरो गुरु गीताको दैवी गायक जो मभन्दा पूर्व स्वर्गमा पुगेका होलान्, सोध्नुहोस्। राजनीतिज्ञहरूको कर्तव्य शक्ति सञ्चयको र शक्ति आफ्नो कर्तव्य सम्पादनका लागि सङ्ग्रह गर्नुपर्ने तत्त्व हो। गीताको दैवी तर्कको एरिस्टोटलको न्यायको जस्तो सङ्गठन छैन। यसमा एरिस्टोटेलियन तर्कशास्त्रको जस्तो युगल तर्क, प्रतिज्ञा र तिनबाट निष्कृत निर्णयात्मक निष्पत्तिको पृथक पृथक सत्ता अपेक्षित छैन। गीताको तर्कमा त्यसको प्रतिज्ञा र तिनको निष्पत्ति परम्परामा अभिन्न रूपले व्याप्त छन्। परम्परामा अन्तर्भेदन गर्दै शक्ति र कर्तव्य दुवै आफ्नो आफ्नो सत्तामा प्रतिज्ञा पनि हुन् र निष्पत्ति पनि। ईश्वरले भने, त्यो भए तिम्रो नीति नैतिकता यसको कुनै माप पनि छ? विश्वसनीय? हिटलरले भन्यो, आफूलाई उत्तरोत्तर शुद्धिकरणद्वारा शोधित पार्दै लैजान, आसक्ति र लिप्साको मैल क्रमशः पखाल्दै तबसम्म जबसम्म आफू बल्दो विशुद्ध इस्पातको एउटा त्यस्तो तीक्ष्णतम धार होइँदैन, त्यस्तो धार जसले शक्ति प्राप्तिमा आइपर्ने सारा विघ्न बाधालाई बित्तो गर्दै संहार गर्छ। त्योभन्दा अर्कै नैतिकता अरू केही छैन। अर्थात् महाप्रभु, सर्व सामर्थ्यवान हतियार बन्नु। ईश्वरले सोधे, हतियार केका लागि? माध्यम कुन लक्ष्य प्राप्तिका लागि? ए जर्मन जातीय मानव, हिटलरले जवाफ दियो, त्यो त कुन स्थितिमा त्यो मानिस जन्म ग्रहण गर्न पुगेको छ त्यसमा निर्भर गर्छ। त्यसको स्वधर्म के हो त्यसले निर्णय गर्छ। त्यसको लक्ष्य जो राजनीतिज्ञ शक्तिको व्यापारी हुन्छ त्यो क्षत्रिय हो। उसले आफूलाई शक्ति सञ्चयका खातिर सर्वशक्तिमान हतियार बनाउन पर्छ। कर्तव्य, माफ गर्नुहोला, गीताको अर्थलाई अति सरल गरेर भन्ने हो भने आफ्नो जन्मगत पेसाका प्रति वफादार हुनु नैतिकता, आफ्नो पेसाले निर्धारण गरेको कर्तव्यलाई सम्पादन गर्ने हेतुले आफूलाई सर्वशक्ति सम्पन्न साधन बनाउनु। ईश्वरले हिटलरको दोष देखाउने उद्देश्यले होला नरम स्वरमा भने, के हिटलर, तिमीमा अन्तस्करण तत्त्व छैन? छैन, त्यो त यहुदी चलाकीपूर्ण आविष्कार हो। त्यति भनेर हिटलर चुप्प लाग्यो। हिटलरको तर्क उसको देव पदाधिकारको प्रमाणमा मुटुलाई छेड्ने चिसो हिउँको सिउया जस्तो थियो। मेरो आङ चिसो भएको जस्तो भयो। एकचोटि कपकपीको लहर पनि शरीरमा दौड्यो। हिटलरका कुराले एकछिन फेरि स्तब्ध ल्यायो। त्यहाँ ईश्वर बन्द ढोकाभित्र चुप्प थिए। हिटलर एकछिन थामिएर भन्न थाल्यो, मलाई कुनै मानवपुत्रले लाञ्छनाले औल्याउन सक्दैन। दोषमुक्त निर्मल प्राणी हुँ म। आफ्ना लागि मैले केही पनि गरिनँ। धन, सम्मान, इन्द्रिय सुख, पत्नी प्रेम सबैलाई तुच्छ पारे। म निष्पृह सन्यासी थिएँ। जीवनभरि म केवल एक लक्ष्यले जर्मन राष्ट्रको उत्थानका लागि एक निष्ठासँग संलग्न रहे। एक पैसा बैंकमा जोडिन, घर बनाइन, प्राण जस्ती प्यारी एभाको प्रणय निमन्त्रणा अस्वीकार गरिरहे। अन्तिम क्षणसम्म, त्यस अन्तिम क्षणसम्म जब मर्नुभन्दा केही घडी अघि शत्रुको पल्टन मेरो बङ्करसम्म पुगिसकेको थियो। मैले भने, एभा प्यारी, अब मेरो अन्तिम क्षण आयो। जीवनको काम मेरो समाप्त भयो। अब फुर्सद छ मलाई। तिम्रो दैवी प्रेमको स्वादका लागि मृत्युपूर्वको बस एक चुम्बन। प्रमाण अरू के चाहियो? मेरो देव लोकाधिकारको ईश्वरले सायद हिटलरलाई परास्त गर्ने मौका पाए भन्ने ठानेर भने, यी तिम्रा शब्दहरू दम्भले ओतप्रोत छन्। हिटलरले भन्यो, म दम्भीमा अभिमानी छैन। कुनै कुराका लागि कसैले आफूलाई मर्यादा दिन्छ भने त्यो त्यतिले मात्र दम्भ कहलाउँदैन। आफूमा गुण आरोपित गर्नु घमण्ड होइन, आत्मघात पनि होइन, त्यो बढेको नै हो। अज्ञान दम्भको र घमण्डको जनक हो। म जे भए पनि अज्ञानी छैन। म आफूलाई जान्दछु, चिन्दछु। मैले आत्मज्ञानको अभ्यास गरेको छु। मेरो मनले परोक्षमा ध्वनि झिक्यो, आत्मान सतत विधि। हिटलरको वक्तृताको माझिएको शैली जलप्रवाह जस्तो बगिरह्यो। तर महाप्रभु, सायद जसलाई तिमी दम्भ वा अहङ्कार भन्छौ त्यो त मेरो व्यवहारलाई ज्ञानको स्वाधिकार हो। जस्तो कि शक्तिको स्वाधिकार निरङ्कुशता हुन्छ। ईश्वरले झन् भने, हिटलरकै एउटा शब्द टिपेर, तिमी निरङ्कुश शासक थियौ, के यसलाई अस्वीकार गर्न सक्छौ? महाप्रभु, निरङ्कुशता परोत्पीडन उत्पीडन नै पनि त्यसलाई कुनै न्यायानुमोदन जस्टिफिकेसनको आवश्यकता पर्दैन। यसलाई जन्मिनका लागि केवल आवश्यकता पर्छ आफ्नो जनकको, जो शक्ति हो। निरङ्कुशता चक्रवर्ती शक्तिको सन्तान भएकोले तर्क या न्यायको प्रयोजीनताबाट स्वच्छन्द छ, अबाधित छ। यथार्थमा निरङ्कुशता अतर्क र असङ्गतिको एउटा प्रयोग हो। त्यही लक्षणले ईश्वर तिम्रा क्रियाकलाप पनि अगम्य छन्, तिमी अनन्त समयका लागि अनन्त शक्तिको अधिकारी भएकोले। हिटलर, मानवको चरित्रलाई सुहाउँदो एउटा गुण विनय पनि हो, थाहा छ? ईश्वरले भने। हिटलरले भन्यो, विनय नम्रता होइन। तिम्रो मतलब नम्रता सर्वश्रेष्ठ अर्थमा केवल संशयको एउटा सदाचार गुण होला, तर यो हर अवस्थामा अधम तुच्छको आत्मज्ञान मात्र हो। हामीलाई यसको आवश्यकता पर्दैन महाप्रभु, हामीलाई, तिमीलाई र मलाई, किनभने हामी दुवै मुक्त संशय छौँ र अधम तुच्छलाई आफ्नो पैतालाले तल किचेर राख्छौँ। अन्तमा सुन कान खोलेर, आज म स्पष्ट कुरा भन्छु। ईश्वरैका कानका लागि तुच्छ घमण्डको परिभाषा हो। लत्याएको धुलो जो धाप पाएको भनेर फुर्तीसँग आकाशमा उड्न थाल्छ। हामीलाई कसले पिठ्युमा धाप दिन सक्छ? झन् कसले हामीलाई लत्याउन सक्छ? सर्वशक्तिमान भएकोले हामी दुवै देवलोक निवासी ईश्वर, तिम्रो जीवन अन्तरहीन छ र त्यसैले तिम्रो शक्ति र तिम्रो निरङ्कुशता पनि त्यस्तै अन्तरहीन छ। मानव जीवन अवधि स्वल्पकालीन हुन्छ, मृत्युको वशीभूत भएकोले र त्यसैले मेरो शक्ति अस्थायी र मेरो निरङ्कुशता पनि त्यस्तै अस्थायी। निरङ्कुशता सीमाहीन अधिकारमा आधारित काम उत्पीडक हुँदैन। अनन्तकालीन भएकोले मेरो जस्तो अस्थायी अधिकारमा आधारित निरङ्कुशता अधिक उत्पीडक हुँदैन, स्वल्पकालीन भएकोले तिम्रो जस्तो। स्वल्पकालीन भएकोले मानवीय निरङ्कुशताले कमसेकम आफ्नो शिकारलाई सास फेर्ने राहत त दिन्छ र केवल मानिसको निरङ्कुशता भएकोले त्यो मानिसको अपटुताको दोषबाट मुक्त रहँदैन। तिम्रो भने दैवी निरङ्कुशता अविराम उत्पीडन जसको दाँतीवाल यन्त्र चक्र आफ्नो तेलले सफा पारेको यन्त्रमा परम दोषरहित सहज भावसँग पूर्ण पटुताका साथ चलायमान रहन्छ अविराम। मलाई दोषी ठहर्याउन पाउँदैनौ तिम्रो बराबरी गर्न सकिन भनेर। तिम्रो मुकाबिला त म गर्न सक्ने थिइनँ। सफलतापूर्वक जति सक्थे गरे, सक्थे केवल क्षुद्र अनुकरण गर्ने प्रयास। जुन घडीसम्म मेरो उत्पीडन निरङ्कुशता कायम रह्यो तबसम्म म पनि ईश्वर नै भएँ। कविहरूले मलाई आफ्नो कवितामा गाए, शिल्पीहरूले मलाई सङ्गमर्मर कुदे, रङ्गमा चित्रित भए चित्रकारद्वारा। नारीहरूले मलाई आफ्नो हृदयमा स्थापित गरे। पुरुषहरूले मेरो पाउमा शिर निहुराए। विद्वान प्राध्यापकहरूले मलाई विश्वविद्यालयहरूमा पढाए। विद्यार्थीहरूले अनेकानेक किताबहरूमा मेरो अध्ययन गरे। मातापिताहरूले आदरका साथ मलाई उच्चारण गरे। आफ्ना छोराहरूलाई मेरो नाम दिएर सुशोभित पारे। रात दिन मेरो स्तुतिगान भइरह्यो। संक्षेपमा म ईश्वर थिएँ। हो, तिम्रो दाँजोमा एउटा सानो ईश्वर। तर योग्यता अनुसार सबैले आफ्नो भाग पाउने हुनाले मेरो अल्प नगण्य निरङ्कुशताले त्यही अल्प नगण्य ईश्वर पद आर्जन गर्यो। आज जब मेरो निरङ्कुशता समाप्त भयो र अब म मरिसकेको छु, मलाई पृथ्वीलोकमा मानिसहरू यदि घृणा गर्छन् भने त्यसको पनि पछुतो छैन। हे महाप्रभु राजराजेश्वर, यदि तिम्रो पनि निरङ्कुशताको तख्ता उल्ट्यो भने र तिमी मर्यौ भने याद राख्नु, जुन घृणा आज म मानिसबाट पाउँदैछु, तिम्रो स्तुति गान पनि त्यही तुल्य हुनेछ। घृणा, आक्रोश, देश प्रति हिंसामय श्राप, फोहोर, थुक, यी सबैको वर्षा तिम्रो उप हुनेछ। असङ्ख्य पीडाका शिकार भएका मानिसहरू, लोग्ने मानिस, स्वास्नी मानिस, बुढा, तरुणा, बालबालिकाहरूबाट। म फेरि एकचोटि जाडोले काँपे। शरीर चिसो भए जस्तो भयो। लाग्यो चिटपटमा देखिएका दृश्यहरू खैरिन थाले, फोकस नमिलेको फोटो जस्तो। धुलोको यहुदीको कालो डल्लो भने अपेक्षाकृत झन कालो भयो। हिटलर र स्वर्गको द्वार धमिलिन थाल्यो, बादलले ढाकेको जस्तो भएर। एकछिनसम्म हिटलरको बोली अझै स्पष्ट सुनिँदै थियो।